पोखरामा शनिबार पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कार्यक्रम भव्य रूपमा तयारी गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल थिए। डिजिटल प्रविधिबाट दीप प्रज्वलन गरेपछि बलुन उडाउने कार्यक्रम थियो। मञ्च तल राखिएको बलुन दीप प्रज्वलन गरिएको मञ्चको अघिल्लो भागमा ल्याएर उडान लागिएको थियो। दियो नजिकै स्पार्कलर्सबाट आगोको झिल्का आइरहेका थिए। जब मन्त्री पौडेल र मेयर आचार्यको हातमा दर्जनौं बलुनहरू बाँधिएका एक एकवटा डोरी थमाइयो, हाइड्रोजन भरिएको बलुनमा एक्कासी आगोको ज्वाला मात्रै सल्किएन, विस्फोटको आवाज समेत आयो। बलुनका दुईवटै जुत्तो पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भए। पौडेल र आचार्यलाई थप उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित जलन अस्पतालमा ल्याइएको छ। बलुन पड्किएर ठूलो आगो बलेपछि अर्थमन्त्री पौडेल मञ्चतर्फ दौडिएका थिए। आगोको लप्कोले मेयर आचार्यको गाला र कानमा असर गरेको अधिकारीहरूले बताएका छन्। किर्तिपुर अस्पतालले मन्त्री पौडेल र महानगरपालिका प्रमुख आचार्य दुवैजनाको सघन उपचार कक्षमा उपचार भइरहेको जनाएको छ। विज्ञहरूका अनुसार हाइड्रोजन निकै ज्वलनशील हुन्छ। सामान्य सावधानी समेत नअपनाउँदा दुर्घटना भएको छ। आउनुहोस् यो भिडियो हेरौँ।
देखिरहनु भएको छ। स्विच अन भइसकेको छ, जोरदार ताली। त्यहाँ पानस माथि उठिराखेको छ र बल्यो। ताली ताली, जोरदार तालीका साथ। त्यहाँ क्यामेरामा साथीहरूले भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर रिमोटबाट पहिले बेलुन उडाउँछौँ। हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि